एभ्रिवान, यहाँ चाहिँ हाम्रो अर्ग्यानिक सुन्तला आइसक्यो। अनि यो चाहिँ हलुवा बेत, यो पनि अर्ग्यानिक, हाम्रै बारीमा फलेको। यो चाहिँ कहाँदेखि आएको हो भने यो चाहिँ हामीलाई पठाइदिनु भएको हो घरदेखि। मम्मीले खोर्सानी नै हालिदिनु भएको रहेछ, मै नि त अकबरे खोर्सानी नै हालिदिनु भएको रहेछ। एक दुईवटा हालिदिएको छु है भन्दै हुनुहुन्थ्यो। ए, कस्तो मिठो खालको छ त यो त। अनि सुन्तला पनि हाम्रो यो बारीमै फलेको, आफ्नै बारीमा। अनि हरियो हरियो पनि पठाइदिनु भएछ, पाक्छ भन्नु भएर। यो चाहिँ त्यो टर्रो खालको होइन कि, पाक्दाखेरि यस्तो मिठो खालको हुन्छ यो, कम्ती मिठो हुँदैन यो। अनि खोर्सानी नै हालिदिनु भएको रहेछ। हामी आमा र छोरीले खाए ल अरे क्या। मिठो। लु। मेरो कपाल पनि सबै बिगारिरहेको छ हेलमेटले। भर्खर सामान ल्याउने बित्तिकै मैले यहाँ चाखिहालेको नि त। ए, हाम्रो पाहाडको कोसेली चाहिँ यति भएको छ, यति धेरै। अनि खोर्सानी पनि, अनि हलुवा बेत। अब यसले चाहिँ पकाउनु पर्छ नि त। अब पकाएर मजाले कपडामा ऱ्याप गर्नु पर्यो। यसलाई पुसेर हल्का पुस्नु पर्ने रहेछ। अनि यसलाई ऱ्याप गरेर पकाउँछु। अनि यो चाहिँ हरियो खोर्सानी, के भन्छ, फ्रेस फ्रेस सब्जीहरू ल्याएर कड्याप्प टोकेर खाने हो। अनि सुन्तला मैले चाहिँ अघि चाखिसकेँ, बोक्रा हरियो भए तापनि गुलियोवाला छ कि, यो हाम्रै घरकै हो, कम्ती गुलियो छैन। अनि धेरै धेरै धन्यवाद मम्मीलाई, हामीलाई यति धेरै कोसेली पठाइदिनु भएकोमा। लोजी र मेरो तर्फबाट धेरै धेरै धन्यवाद भन्दै thanks for watching.